दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। नेकपा एमालेको आह्वानमा लाखौं मान्छे सडकमा नआएकोमा नेकपा एमालेका नेता विष्णु पौडेलको चिन्ता। धोएको मुला जस्तो पार्टी भेटिँदैन, विधान महाधिवेशन अघि नेतृत्वको विषयमा विभाजित नहौं भन्दै विष्णु पौडेलको आग्रह। विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओली बीच बालुवाटारमा 1.5 घण्टा वार्तालाप, असन्तुष्टिका कुराहरू उब्काइएको दावी। अब नेपालीले आफ्नै झण्डा भएको पानी जहाज स्वदेश र विदेश यात्रा गर्न पाउने। सार्वजनिक ऋण जीडीपीको 43% 11 महिनामा थपियो। सावा 2 खर्ब ऋण तिर्न बाँकी 26 खर्ब 54 अर्ब रुपियाँ। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालको सचिवालयका प्रमुख नै सवारी चालक परीक्षाको अनियमिततामा संलग्न। सभामुखलाई नेता नारायण काजी श्रेष्ठले भने राष्ट्रिय स्वतन्त्र पार्टीको अवरोधका बावजुद सदन बल जबरजस्ती चलाउनु राम्रो होइन। नेकपा एमाले सांसद खुलाउन चाहेको छैन भन्दै माओवादी केन्द्रकी नेत्री सांसद रेखा शर्माको भनाई। जनतामा देखिएको निराशाको जिम्मेवारी हामीले लिनुपर्ने माओवादी केन्द्रका नेता जनार्दन शर्माको भनाई। प्रधानमन्त्री केपी शर्मा ओली 16 गते स्पेनको भ्रमणमा जाने। इजरायल र इरानमा रहेका नेपालीहरूको उद्धारका लागि विवरण सङ्कलन सुरु। इजरायल र इरान युद्धको विरुद्धमा काठमाडौँमा प्रदर्शन। वाम लोकतान्त्रिक आन्दोलनले नै देशमा ठूला आन्दोलनहरू सफल भएको मन्त्री पाण्डेको टिप्पणी। एक किलो सुनसहित त्रिभुवन विमानस्थलबाट भारतीय महिला पर्यटन पक्राउ। महाभोज हेरेपछि सांसद ज्ञानेन्द्र शाहीले भने सहकारी ठगीबारे फेरि सांसदमा बोल्न झकझकायो। राष्ट्रिय स्वतन्त्र पार्टीका दुई नेतामाथि रड प्रहार गर्ने काङ्ग्रेसका वडाध्यक्ष फरार। गृहमन्त्री रमेश लेखकले राजीनामा दिन लागेको चर्चा, कहिले दिँदैछन् त राजीनामा, यसबारे महत्त्वपूर्ण समाचार। प्रधानमन्त्री केपी शर्मा ओली असार 16 गतेबाट 21 गतेसम्म स्पेनमा किन जाँदैछन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेप्समा सामान्य गिरावट, कारोबार रकम पनि बढ्यो, के कति भयो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बारम्बार चोरी निकासी पैठरी किन हुन्छन् त, यसबारे पनि विशेष रिपोर्ट। रवि लामिछाने छुट्न सक्ने निकै ठुलो प्रबल सम्भावना, कुन कुन मुद्दामा छुट्दैछन् त, यसबारे पनि विशेष रिपोर्ट। धरानका मेयर हर्क सम्पाङबारे पनि आयो निकै ठुलो खबर लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेको आह्वानमा लाखौं मान्छे सडकमा नआएको भन्दै नेकपा एमालेका नेता विष्णु पौडेलले चिन्ता व्यक्त गरेका छन्। नेकपा एमालेका उपाध्यक्ष समेत रहेका विष्णु प्रसाद पौडेलले पार्टीको आह्वानमा लाखौं मान्छे सडकमा नउत्रिएको भन्दै चिन्ता व्यक्त गरेका हुन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले पहिले एमालेको आह्वानमा लाखौं मान्छे सडकमा आए पनि अहिले हजार समेत मान्छे उतर्न कठिन भएको स्वीकार गरेका छन् र आफै भनेका छन्। एक समय थियो जतिबेला पार्टीले आह्वान गर्ने बित्तिकै लाखौं हजारौं मान्छे सडकमा उत्रिन्थे। अहिले थोरै मान्छे जुट्न पनि निकै मेहनत गर्नुपर्ने स्थिति सिर्जना भएको छ किन, उनले प्रश्न गरे। अहिले मान्छे उतार्न कठिन हुनुका पछाडि कार्यकर्तामा उत्साहको कमी रहेको उनको बुझाइ छ। अहिले पार्टी र पार्टी कार्यकर्तामा किन शिथिलताको स्थिति बन्यो भन्ने कुरा अलिकति छलफल र चिन्ताको विषय हो, विष्णु पौडेलको भनाइ छ। अहिले पनि पार्टी नेतृत्वसँग सामर्थ्य रहेको भए र जुनसुकै समस्या समाधान गर्न सक्षम रहेको बताए। आज नेकपा एमालेमा हाम्रो काबुभन्दा बाहिर एमाले समाधान गर्न नसक्ने कुनै समस्या छ जस्तो लाग्दैन। समस्याहरू छन् तर ती सबै हाम्रो काबुभित्र छन्, समाधान गर्न सक्ने त्यहीभित्र छ, विष्णु प्रसाद पौडेलले बताएका छन्। यसैबीच विष्णु प्रसाद पौडेलले धोएको मुला जस्तो पार्टी भेटिँदैन, विधान महाधिवेशन अघि नेतृत्वको विषयमा विभाजित नहौ भन्दै आग्रह गरेका हुन्। तर दर्शक महानुभावहरू, यता प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको बालुवाटारमा झन्डै 1.5 घण्टाभन्दा बढी छलफल भएको छ। छलफलमा विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओली बीच भनाभन भएको समेत बुझिएको छ। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच भेटवार्ता भएको प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा हिजो साँझ उहाँहरूले 1.5 घण्टा लामो वार्ता गर्नुभएको हो।
प्रधानमन्त्री ओलीलाई भेट्न साँझ 6:45 बजे बालुवाटार पुग्नु भएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी 8:30 बजे बाहिरिनु भएको बताइएको छ। भेटमा नेकपा एमालेको आन्तरिक राजनीतिका साथै समसामयिक घटनाबारे कुराकानी भएको बताइएको छ। यस्तै अनिराशी भ्यूको उद्घाटन समारोहमा प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्तिबारे पूर्व राष्ट्रपतिले चासो राखेको बुझिएको छ। भेटवार्ताबारे जानकार स्रोतले भन्छ, अध्यक्षज्यूले अखिलको उद्घाटनमा दिएको अभिव्यक्ति उहाँ भण्डारीलाई चित्त बुझेको रहेनछ। मैले कार्यकर्तासँग भेट्दा कसरी पार्टी बिग्रिन्छ भन्ने उहाँको जिज्ञासा थियो। जवाफमा प्रधानमन्त्री ओलीले पार्टीमा कित्ताबन्दी भइरहेकाले त्यसतर्फ सचेत गराउने सन्दर्भमा त्यो टिप्पणी गरेको प्रतिक्रिया दिएको बताइएको छ। तपाईँले पनि देख्नु भएकै होला, हाम्रा साथीहरू पार्टी बलियो बनाउन छाडेर गुटबन्दीमा लागेका छन्, यो राम्रो होइन, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई स्रोतले भनेको छ। भेटमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले हालै सम्पन्न चीन भ्रमणबारे संक्षिप्त ब्रिफिङ समेत गरेको बताइएको छ। विद्यादेवी भण्डारीले नेकपा एमालेको नेतृत्व लिन चाहिरहेको देखिएको हो। दर्शक महानुभावहरू, अब के साँच्चीकै नेपालीहरूले आफ्नै झन्डा भएको पानी जहाजबाट स्वदेश र विदेश यात्रा गर्न पाउने छन् त? हो, नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले यो बाटो अब खुला गरिदिएका छन्। नेपालीले अब निकट समयमै आफ्नो झन्डा भएको पानी जहाजबाट जलमार्गमा यात्रा गर्न पाउने भएका छन्। केही समयपछि जलमार्गबाट स्वदेशमा मात्रै होइन विदेशसम्मको यात्रा र व्यापार गर्न सम्भव हुनेछ। राष्ट्रिय सभाको बैठकले पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 पारित गरेपछि निकट समयमै नेपालमा पनि आन्तरिक र अन्तर्राष्ट्रिय स्तरको पानी जहाज सञ्चालन हुन सक्ने बाटो खुल्ने लागेको बताइएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले प्रस्ताव गरेको विधेयक गत जेठ 26 गते राष्ट्रिय सभाको बैठकले पारित गरेको थियो। विधेयकले आन्तरिक जलमार्गमा जलायमान सञ्चालनका लागि मार्ग प्रस्तुत गर्नेछ। दर्शक महानुभावहरू, यो प्रधानमन्त्री केपी शर्मा ओलीको पहलमा भएको बताइएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीलाई यसको विषयमा ट्रोल गरिएको थियो। दर्शक महानुभावहरू, भ्यू टावर बनाएको भन्दै पनि देशलाई केही फाइदा नभएको र देश निकै ठुलो घाटामा गएको र चुर्लुमै डुबेको भनेर कतिपयले आरोप पनि लगाउने गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपालको अब सार्वजनिक ऋण जीडीपीको 43% रहेको बताइएको छ। 11 महिनामा थप 2.25 खर्ब थपिएको बताइएको छ। तिर्न बाँकी 26 खर्ब 54 अर्ब रुपियाँ रहेको छ। चालु आर्थिक वर्षको 11 महिनामा झन्डै 2.25 खर्ब सार्वजनिक ऋण थपिएको छ। यो समयावधि प्रधानमन्त्री केपी शर्मा ओलीले देश चलाएका छन्। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको मासिक प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको साउनदेखि जेठसम्म सार्वजनिक ऋण 2 खर्ब 20 अर्ब 58 करोड रुपियाँ थपिएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालको सचिवालय प्रमुख नै सवारी चालक परीक्षाको अनियमिततामा संलग्न भएको खुलासा भएको छ। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालको सचिवालय प्रमुख सवारी चालक अनुमति पत्र लाइसेन्स परीक्षाको अनियमिततामा मुछिएपछि विवादमा तानिएकी छन्। रेणु दाहालको दुई कार्यकालमै सचिवालयमा रहेर प्रेस सल्लाहकारको जिम्मेवारी पाएका सुरेश चन्द्र अधिकारीको महालक्ष्मी ड्राइभिङ सेन्टरले भरतपुरमा हुने सवारी चालक अनुमति पत्र लाइसेन्स परीक्षाको अनियमिततामा संलग्न रहेको खुलेको छ। आफ्नो ड्राइभिङ सेन्टरले मात्रै ट्रायल लिन पाउने यातायात व्यवस्था कार्यालयसँग सेटिङ मिलाएर लुटधन्दा चलाइएको उजुरी अख्तियारमा परेपछि गत शुक्रबार भरतपुर स्थित यातायात व्यवस्था कार्यालयमा छापा हानिएको थियो। त्यसक्रममा बिचौलिया र यातायातका कर्मचारी 2 लाख नगद सहित पक्राउ परेपछि परेका छन्। मेयर रेणु दाहालको सचिवालयका प्रमुख हर्ताकर्ता रहेका अधिकारीले सञ्चालन गरेको चितवन भरतपुर 8 स्थित उक्त ड्राइभिङ सेन्टर मार्फत ट्रायल परीक्षामा फेल भएका परीक्षार्थीहरूसँग पैसा लिएर पास गराइएको विषय बारम्बार सञ्चार माध्यमबाट सार्वजनिक हुँदै आएको थियो। दर्शकबिन यसैबीच यता सभामुखलाई नारायण काजी श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टीको अवरोधका बावजुद सदन बल जबरजस्ती चलाउनु राम्रो नभएको बताएका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले सरकार र सभामुखबाट राष्ट्रिय स्वतन्त्र पार्टीको अवरोधका बावजुद प्रतिनिधि सभाको बैठक बल जबरजस्ती नगर्न आग्रह गरेका छन्। उनले सबै प्रतिपक्षीलाई विश्वासमा लिई सदन सुचारू गर्न सरकार र सभामुखलाई ध्यान आकर्षण गराएका हुन्। सरकार र सभामुखज्यूबाट रासपा लगायतका केही पार्टीका सांसदहरूको अवरोधका बावजुद प्रतिनिधि सभाको बैठक बल जबरजस्ती सञ्चालन गर्ने कोसिस भइरहेको छ। उनले भनेका छन्, यद्यपि अहिलेसम्म पनि सदन सुचारू हुन सकिरहेको छैन। सबै प्रतिपक्षीहरूलाई विश्वासमा लिई सबैको सहमतिमा सदन सुचारू गर्न म सम्बन्धित सबैको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सदन सुचारू गरेर सङ्घीय निजामती ऐन र विद्यालय शिक्षालाई ऐनलाई प्रतिनिधि सभाबाट छिटोभन्दा छिटो अगाडि बढाउन उनले आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यता भने एमाले सांसद खुलाउन नचाहेको नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले आरोप लगाएका छन्। दर्शक पनि यसैबीच यता नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले सत्तारूढ दल नेकपा एमाले सांसद खुलाउन नचाहेको बताएकी छन्। बुधबार प्रेस सेन्टर नेपाल प्रतिष्ठान प्रदेशको दोस्रो पूर्ण बैठकको उद्घाटन गर्दै पूर्व मन्त्री समेत रहेकी सांसद शर्माले यस्तो बताएकी हुन्। शर्माले केही दिन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको विरोधीलाई पेलेर लिने नेकपा एमाले मंगलबारको बैठक भने राष्ट्रिय स्वतन्त्र पार्टीको विरोधको बहाना बनाएर निजामती सेवा विधेयकलाई अगाडि बढाउन नखोजेको आरोप समेत लगाएका छन्। उनले भने नेकपा एमाले सांसद खुलाउन चाहिरहेकै छैन। हामीले विरोध जनाउँदासम्म बहाना भएको थियो। हिजो निजामती सेवा विधेयकमाथि छलफल गरेर पारित गर्ने कार्यसूची भएकाले किन रोकियो सांसदको बैठक? यत्रा दिन राष्ट्रिय स्वतन्त्र पार्टीको नारा जुलुसको बीचमा पनि पेलेरै लिनेले हिजो किन पेलेर जान सकेन? समितिबाट 2 वर्ष कुलिङ पिरियड पारित भइसकेको छ। समितिका सभापतिको अडान पनि कायमै छ, तर कुलिङ पिरियड राख्न प्रधानमन्त्री केपी शर्मा ओली नै रुचाउनुहुन्न उनले आरोप लगाएकी हुन्। दर्शकबिन, यसैबीच यता जनतामा देखिएको निराशाको जिम्मेवारी आफूहरूले लिनुपर्ने नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले बताएका छन्। माओवादी केन्द्रका उपमहासचिव समेत रहेका जनार्दन शर्माले सांसदलाई राष्ट्र र जनताका मुद्दालाई बहस गर्ने र भविष्यप्रति आशा दिलाउने थलोका रूपमा विकसित गर्नुपर्ने बताएका हुन्। सदन औपचारिकतामा मात्रै सीमित रहँदा जनताका मुद्दामा ओझेलमा परेका जनाउँदै उनले सदन समाधानको सट्टा द्वन्द्वको थलो बनेको टिप्पणी उनले गरे। अहिलेको संसदको अभ्यास, सरकारको प्रभावकारिता, जनअपेक्षा र माओवादी पार्टीभित्रको बहस लगायतका विषयमा उनले यस्तो बताएका थिए। दर्शक पनि यसैबीच यता इजरायल र इरानमा रहेका नेपालीहरूको उद्धारका लागि विवरण सङ्कलन सुरु भएको छ। इजरायल स्थित नेपाली दूतावासले इजरायल र इरानमा रहेका नेपालीहरूको उद्धार तथा स्वदेश फिर्ती प्रयोजनका लागि अनलाइन रेजिस्ट्रेसन गर्न सुरु गरेको छ। दूतावासले इजरायलमा विकसित पछिल्लो परिस्थितिका बीच समस्या रहेका नेपाली नागरिकहरूको आवश्यकता अनुसार उद्धार, स्वदेश फिर्ती तथा अन्य प्रयोजनका लागि सूचना सङ्कलनको काम सुरु गरेको जानकारी दिएको छ। दूतावासले प्रक्रियामा सहभागी हुन इच्छुक नेपाली नागरिकहरूले आफ्नो नाम दर्ता गर्न आग्रह गरिएको छ। गत शुक्रबारपछि इजरायल इरान बीच सुरु भएको युद्धका कारण ठूलो सङ्ख्यामा इजरायलमा रहेका नेपालीहरूको अवस्था बारे चिन्ता व्यक्त गरिएको छ। दूतावासले अहिलेसम्म भने सबै नेपाली सुरक्षित रहेको बताएको छ। सरकारी आँकडामा हाल इजरायलमा 5500 नेपाली रहेका छन् भने इरानमा 1200 नेपाली रहेको जानकारी प्राप्त भएको छ। यता भने दर्शक महानुभावहरू, इजरायल र इरान बीचको युद्धको बारेमा काठमाडौँमा विरोध प्रदर्शन भएको छ। इजरायल र इरान बीचको युद्धको अन्त्यको माग गर्दै मानव अधिकार तथा शान्ति समाजले काठमाडौँमा प्रदर्शन गरेको हो। समाजले बुधबार काठमाडौँ स्थित इजरायल दूतावास र इरानी वाणिज्य दूतावास अगाडि शान्तिको माग गर्दै प्रदर्शन गरेका हुन्। दर्शक पनि यसैबीच आउन अर्को समाचारतर्फ लागौँ। त्रिभुवन विमानस्थलबाट 1 किलोभन्दा बढी सुनसहित एकजना भारतीय महिला पक्राउ परेकी छन्। दुबईबाट बुधबार बिहान काठमाडौँ आएकी भारतीय महिला खेम निमिजा सुरजित सिंह पक्राउ परेकी हुन्। विमानस्थल प्रहरी प्रमुख एसएसपी सोमेन्द्र सिंह राठौरका अनुसार उनको साथबाट प्रहरीले 1160 ग्राम सुन बरामद गरेको छ। विमानस्थल प्रहरीले आशंका लागेर जाँच गर्दा सुन भेटिएको बताइएको छ। यसैबीच उनी एयर अरबिया मार्फत काठमाडौँ आएकी थिइन्। उनले लिक्विड बनाएर सुन ल्याएको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता महाभोज हेरिसकेपछि सांसद ज्ञानेन्द्र शाहीले सहकारी ठगीबारे फेरि संसदमा बोल्न झकझकाएको बताएका छन्। अहिले चलिरहेको चलचित्र महाभोजले सहकारी ठगीको यथार्थ चित्रण गरेको उल्लेख गर्दै प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीले यो विषय संसदमा पुग्न उठान झकझकाएको बताएका छन्। मंगलबार साँझ काठमाडौँको सुन्धारा स्थित क्युएफएक्स सिनेमा हलमा महाभोज हेरेपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै राप्रपाका प्रवक्ता समेत रहेका सांसद ज्ञानेन्द्र शाहीले फिल्मले सहकारीमा कसरी ठगी हुन्छ भन्ने कुरालाई राम्रोसँग उतारेको बताएका छन्। निर्देशकले जोखिम लिएर यो कथा उठाउने हिम्मत गर्नुभएको छ। अब यसले हामीलाई फेरि पनि संसदमा बोल्न बाध्य बनाएको ज्ञानेन्द्र शाहीले बताएका छन्।
दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका दुई नेतामाथि रड प्रहार गर्ने काङ्ग्रेसका वडाध्यक्ष फरार रहेका छन्। स्याङ्जामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेतामाथि रड प्रहार गर्ने काङ्ग्रेसबाट निर्वाचित वडाध्यक्ष फरार भएका हुन्। वालिङ नगरपालिकाका 10 का वडाध्यक्ष सुनिल खनालले मंगलबार राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू मेघ आले र दिनाकर नेपालमाथि आक्रमण गरेका थिए। आले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य समेत हुन्। नेपाल पनि स्थानीय चल्ता पूर्जा नेता हुन्। उनीहरूले स्याङ्जाको आदिखोलामा गैरकानुनी उत्खनन गरेको भन्दै त्यसलाई रोक्नका लागि अभियान सञ्चालन गरेका थिए। मंगलबार नै सङ्घर्ष समिति पनि गठन गरिएको थियो। समितिको कार्यक्रमबाट फर्किँदै गर्दा उनीहरूमाथि वालिङ 9 सुर्किदीमा वडाध्यक्ष खनालले रड प्रहार गरेका थिए। रासपा नेता नेपाली वडाध्यक्षले आफूलाई यसअघि पनि धम्की दिँदै आएको र मंगलबार बाटो छेकेर आक्रमण गरेको बताएका छन्। आदिखोला दोहन विरुद्ध बोल्दै गर्दा वडाध्यक्षले हामीलाई धम्की दिएर निस्केका थिए, पछि बाटो छेकेर हामीलाई रड हाने उनले भनेका छन्। मैले रड हातले छेक्दा हात भाँचिएको छ, हेलमेट लगाएको नलगाएको भए जोगिने थिएन मैले, उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता गृहमन्त्री रमेश लेखकले राजीनामा दिन लागेको चर्चा चलेको छ। भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकले राजीनामा दिन लागेको चर्चा सुरु भएको छ। काङ्ग्रेसले आज बिहानको लागि आकस्मिक केन्द्रीय कार्यसमिति बैठक बोलाएको थियो। आज बुधबार बिहान 8 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने भएको बैठकमा गृहमन्त्री रमेश लेखक पनि सहभागी भएका थिए। साथै केन्द्रीय कार्यसमितिका पदाधिकारी, सदस्य एवं अन्तरिम आमन्त्रित सदस्यहरूको उपस्थिति रहने बताइएको थियो। दर्शक महानुभावहरू, यद्यपि अहिलेसम्म गृहमन्त्री रमेश लेखकले राजीनामा दिएको भन्ने बारे सार्वजनिक भएको छैन। काङ्ग्रेसबाट गृहमन्त्री बनेका रमेश लेखक भिजिट भिसा प्रकरणमा मुछिएपछि नेपाली काङ्ग्रेस निकै आलोचित बनेको छ। दर्शक महानुभाव, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली असार 16 गतेदेखि 21 गतेसम्म स्पेनको औपचारिक भ्रमणमा जारी भएका हुन्। मन्त्रिपरिषद बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न स्पेन भ्रमणका लागि प्रतिनिधि मण्डल गठन गर्नेदेखि विभिन्न 4 जना मन्त्रीहरूको वैदेशिक भ्रमणको स्वीकृत र विश्व बैंकबाट ऋण सहुलियत रकम स्वीकार गर्ने लगायतको निर्णय गरेको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बुधबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै असार 2 गते बसेको मन्त्रिपरिषद बैठकका 19वटा निर्णय सार्वजनिक गरेका हुन्। असार 16 गतेदेखि 21 गतेसम्म प्रधानमन्त्रीले स्पेनको औपचारिक भ्रमण गर्नुहुने भएको छ। मन्त्रिपरिषद बैठकले उक्त भ्रमणमा सहभागी हुन प्रतिनिधि मण्डल गठन गर्ने निर्णय गरिसकेको मन्त्रिपरिषद बैठकबाटै भएको बताइएको छ। यस्तै बैठकले भौतिक पूर्वाधार मन्त्री, संरचना तथा सूचना प्राविधि मन्त्री, युवा तथा खेलकुद मन्त्री र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीहरूको विदेश भ्रमणलाई स्वीकृति प्रदान गरेको छ। सरकारले पुल सुधार तथा मर्मत कार्यक्रम तेस्रो चरणको लागि विश्व बैंकबाट प्राप्त हुने करिब 20 अर्ब 79 करोड नेपाली रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने समेत निर्णय गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेप्सेमा सामान्य गिरावट आएको छ। शेयर बजारमा झिनो अङ्कको गिरावट आएको हो। बुधबार शेयर बजार परिसूचक नेप्से नेपाल स्टक एक्सचेन्ज 1.07 अङ्कले घटेर 2653.68 बिन्दुमा रोकिएको छ। अघिल्लो कारोबारको दिन मङ्गलबार पनि नेप्से 3.90 अङ्कले घटेर 2654.75 बिन्दुमा कायम भएको थियो। बुधबार कारोबार भने बढेको छ। आज नेप्सेमा कुल 9 अर्ब 8 करोड रुपियाँ बराबरको कारोबार भएको छ। अघिल्लो दिन मङ्गलबार भने नेप्सेमा कुल 7 अर्ब 49 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। तर सोमबार भने नेप्सेमा 12 अर्ब 93 करोडको कारोबार भएको थियो। बुधबार कारोबारमा आएका मध्ये 88 कम्पनीको सेयर मूल्य बढ्दा दर्शक महानुभावहरू 159 कम्पनीको घटेको छ। यस्तै एक कम्पनीको सेयर मूल्य स्थिर रहेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबीच झण्डै 1.5 घण्टा बालुवाटारमा सघन छलफल भएको छ। त्यो छलफलमा भनाभन भएको समेत खुलासा भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबीच भेटवार्ता भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न मंगलबार साँझ बालुवाटार पुगेको स्रोतले बताएको छ। पछिल्लो समय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको बीचमा सम्बन्धमा तिक्तता आएको टीका टिप्पणी भइरहेका बेला उनीहरूको भेटलाई अर्थपूर्ण रूपमा लिइएको छ। करिब 7 बजे बालुवाटार प्रवेश गरेकै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीबीच पछिल्लो राजनीतिक अवस्था र भावी रणनीतिका विषयमा करिब 1.5 घण्टा सघन छलफल भएको स्रोतको भनाइरहेको छ। त्यस्तै उनीहरूबीच समसामयिक राजनीतिक विषयमा पनि छलफल भएको थियो भने भेटमा पूर्व राष्ट्रपति भण्डारीले हालै भएको आफ्नो चीन भ्रमणका बारेमा पनि प्रधानमन्त्री ओलीलाई जानकारी गराएका थिए। पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा आउने चर्चा चलिरहेका बेला एमाले पार्टीभित्रै त्यसबारे विभिन्न कोणबाट टीका टिप्पणी भइरहेको छन्। टीका टिप्पणी बीच भएको उनीहरूको भेटवार्तालाई सकारात्मक रूपमा लिनुपर्ने एमालेका नेताहरूले बताएका छन्। तीन नेताले भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री ओलीबीच कुनै विवाद छैन, दुवैजना मिलेर पार्टी एकढिक्क गरेर अगाडि लैजाने हुन्छ। तर दर्शक महानुभावहरू, स्रोतका अनुसार पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र केपी शर्मा ओलीबीच बालुवाटारमा भनाभन भएको खबरहरू बाहिरिएका छन्। दर्शक पनि यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भैरहवा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी बन्जालेलाई पर्सा लगिने भएको छ। जिल्ला अदालत पर्सामा दुवैजना विरुद्ध सानो पाइला सहकारी ठगीको अभियोग दायर भएपछि अदालतले उनीहरूलाई कारागारबाटै झिकाउने तयारी गरेको हो। जिल्ला अदालत पर्साका सूचना अधिकारी राम नरेश महतोले उनीहरूलाई चाँडै पर्सा अदालतमा झिकाएर बयान गराउने र थुन्सिक आदेश गर्ने बताइएको छ। फरारको हकमा म्याद जारी हुन्छ। यसरी नै कारागारमा रहेकाहरूलाई सम्बन्धित कारागारसँग सामान्य गरेर झिकाइन्छ। अब केही दिनमै उनीहरूलाई झिकाएर अदालतले पत्र काट्छ, महतोले मंगलबार साँझ भनेका छन्। सानो पाइला सहकारी ठगीको दोस्रो चरणको अभियोगमा 29 जनालाई प्रतिवादी बनाइएको छ। उनीहरूले सानो पाइला सहकारीको कुल 2 अर्ब 30 करोड 14 लाख 29,800 रुपियाँ हिनामिना गरेको अभियोग लागेको छ। प्रतिवादी मध्ये 25 जना फरार छन्। उनीहरूको हकमा अदालतबाटै म्याद जारी गर्न सरकारी वकिल कार्यालयले अभियोग पत्रमा माग गरेको बताइएको छ। बाँकी 4 जना भने अन्य सहकारी ठगीकै अभियोगमा पूर्वपक्षका लागि कारागारमा छन्। रवि र छवि रूपन्देही सुप्रिम सहकारी ठगीको अभियोगमा पूर्वपक्षका लागि जिल्ला कारागार रूपन्देहीमा छन्। छविलाललाई जिल्ला अदालत रूपन्देही र रवि लामिछानेलाई उच्च अदालत तुलसीपुरको बुटोल इजलासले थुनामा राख्न आदेश गरेको हो। रविलाई जिल्ला अदालतले 1 करोड धरोटी रिहाई गर्न आदेश दिएको थियो। छविलाई भने जिल्लामै थुनामा पठाउन आदेश दिएको हो। दर्शक महानुभावहरू, यसैबीच नेपालले स्कटल्यान्डलाई 2 विकेटले रोमाञ्चक तरिकाले हराएको छ। नेपालले स्कटल्यान्डलाई 2 विकेटले पराजित गरेको हो। त्रिकोणात्मक टी20 श्रृङ्खला अन्तर्गत हिजो स्कटल्यान्डमा भएको खेलमा नेपालले स्कटल्यान्डलाई 2 विकेटले हराएको हो। स्कटल्यान्डले दिएको 98 रनको लक्ष्य नेपालले 1 बल बाँकी छँदा पुरा गरेको हो। स्कटल्यान्डलाई सस्तोमै समेट्न सन्दीप लामिछानेले 4 विकेट लिएका थिए। श्रृङ्खला अन्तर्गतको हिजो भएको पहिलो खेलमा नेपाल नेदरल्यान्डसँग सुपर ओभरमा पराजित भएको थियो। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालको क्रिकेट हाबी हुँदै गएको भनिरहेको अवस्थामा ब्याटिङ भने केही नचलेको भनेर दर्शक महानुभावहरू गाईगुई समेत भएको छ। त्रिकोणात्मक टी20 I अन्तर्राष्ट्रिय श्रृङ्खला अन्तर्गत हिजो भएको खेलमा नेपालले स्कटल्यान्डलाई 2 विकेटले पराजित गरेको हो। स्कटल्यान्डको टिटउर रङ्गशालामा भएको खेलमा स्कटल्यान्डले दिएको 98 रनको लक्ष्य नेपालले 19.5 ओभरमा 8 विकेटको क्षतिमा पुरा गरेको थियो। दर्शक महानुभावहरू, नेपालको जितमा ओपनर कुशल भुर्तेलले 30 रनको योगदान दिए। साथै दिपेन्द्र सिंह एरीले 14 बल एरीले 14, बसिर अहमदले 13 र किरण ठगुन्नाले 10 रनको योगदान दिए भने अन्य ब्याटरहरूले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। स्कटल्यान्डका लागि मिचेल लिक्स र सफायान शरीफले 2-2 विकेट लिए। साथै Brent McCullum, Matt Walk, Jack Jarvis र जस्पार डेलिवेसले समान 1-1 विकेट लिएका थिए। पहिले ब्याटिङ गरेको स्कटल्यान्डले 19.4 ओभरमा सबै विकेट गुमाउँदै 97 रन बनाएको थियो। दर्शक महानुभावहरू, बलिङतर्फ नेपालका लागि सन्दीप लामिछानेले 4 विकेट लिएका थिए भने त्यसैबीच करण केसी र दिपेन्द्र सिंह एरीले 2-2 विकेट लिएका थिए। दर्शक महानुभावहरू, खेलको player of the match Sandeep Lamichhane भएका थिए। दर्शक पनि यसैबीच स्याङ्जामा राष्ट्रिय स्वतन्त्र पार्टीका नेतामाथि आक्रमण भएको छ। 2 जना घाइते भएका छन्। स्याङ्जा जिल्लाको आदिखोला नदीमा भइरहेको चरम प्राकृतिक दोहन विरुद्ध आवाज उठाउँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेतामाथि आक्रमण भएको हो। प्राकृतिक दोहन रोक्न र सम्भावित प्राकृतिक प्रकोपबाट सुरक्षा गर्न माग राख्दै स्थानीय स्तरमा भइरहेको अभियानलाई बलपूर्वक रोक्न खोज्दा वालिङ नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष सुनिल खनालले रड गरी आक्रमण गरेको आरोप लागेको छ। आक्रमणमा राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य तथा अभियन्ता मेघ आले र केन्द्रीय नेतृत्व क्षमता विकास विभागका सदस्य किनकर नेपाल घाइते भएको जानकारी प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले मंगलबार प्रेस विज्ञप्ति जारी गर्दै घटनाको कडा भर्सना गरेका छन्। साथै दोषीलाई अविलम्ब पक्राउ गरी हदैसम्मको कारवाही गर्न माग गरेका छन्। आक्रमणबाट दिनकर नेपालको हेलमेट फुटेको छ भने दाहिने हातमा गम्भीर चोट लागेर फ्र्याक्चर भएको छ। उनलाई सिटी स्क्यान र थप उपचारका लागि पोखरा अस्पताल लगिएको जानकारी प्राप्त भएको छ। देशमा लोकतन्त्र अन्त्यको अभियानलाई दबाउन नियोजित रूपमा यस्तो आपराधिक हमला भएको जारी प्रेस विज्ञप्तिमा राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। हामी सुशासन र लोकतन्त्र विरुद्धको अभियानबाट विचलित हुने छैनौँ। यस्तो घटनाले झन सशक्त थप ऊर्जा थप्नेछ, विज्ञप्तिमा उल्लेख गरेको हो। पार्टीले घाइतेहरूको उपचारका लागि आवश्यक सम्पूर्ण पहल र जिम्मेवारी लिने बताएको छ। घटना सम्बन्धी थप विवरण आउँदैछ भने स्थानीय प्रशासनले अनुसन्धान अगाडि बढाएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता धरान उपमहानगरपालिका परिसर तनावग्रस्त बनेको छ। मेयर हर्क साम्पाङ र उपमेयर इन्द्र विक्रम बेघा समर्थक बीच कुटाकुट भएपछि उपमहानगरपालिका परिसर तनावग्रस्त बनेको हो। मंगलबार हिजो मेयर सम्पाङ र उपमेयर बेगाका समर्थक बीच कुटाकुट भएको हो। उपमहानगरका प्रवक्ता सूर्यबहादुर भट्टराईका अनुसार मेयर सम्पाङले समर्थकहरूलाई बोलाएर उपमेयर बेगामाथि हुलजत गर्ने निर्देशन दिएपछि तनाव सिर्जना भएको हो। मेयर साहबले समर्थकहरू बोलाएर उपमेयरमाथि दुर्व्यवहार गर्न खोज्नुभयो। त्यसपछि उपमेयरले पनि समर्थकहरू बोलाएर त्यसको प्रतिरोध गर्नुभयो। यसो हुँदा तनाव सिर्जना भयो, प्रवक्ता भट्टराईले भनेका छन्। उनका अनुसार मेयर हर्क सम्पाङका एक समर्थक घाइते भएका छन्।